सब्जी मन्डी, मालेको सब्जी मन्डी बवाल छ, जस ठुलो रहेछ। सबै चिज पाइन्छ यहाँ चाहिँ, खानेकुरादेखि लिएर फलफुलहरूदेखि लिएर माछाहरू हरेक कुराहरू पाइँदो रहेछ। मालेको सबैभन्दा ठुलो सुपर मार्केट सब्जी मन्डी भन्छ होला। ओ my God, Maldivian खुर्सानी यो बवालैतिर हुन्छ होइन। एउटा खाने बित्तिकै यसले 7 पुस्ताको ज्वरो निकाल्छ गाइज, यस्तो डेन्जर हो कि यो है। विशेष गरी यहाँ माल्दिभियन फुडको लागि यो प्रयोग हुँदो रहेछ। हल्का आज सब्जी मन्डीको यसो भ्लग गराउँदैछु। केलाको घरी, वाउ, सुपर मार्केट भन्न नि खासै फरक नपर्ने खालको हरेक कुराहरू पाइन्छ यहाँ चाहिँ। के चाहिँ हो लुगा, यो के हो? आँप हो, सात मसिनो खाले होइन। भिन्डी, लौकी, पपिता, मेवा, कडी पत्ता हो यो चाहिँ होइन। यो चाहिँ चिकन 65हरू अनि चिकनहरू बनाउँदाखेरि माल्दिभियन फुडहरूको लागि चाहिँ धेरै प्रयोग हुँदो रहेछ। म पनि यो यहीँ आएर चिनेको। के छ यहाँको एकदम स्पेसल अङ्गुर?
120 KG।
कति गरे?
20 रुपये का आएगा।
100। यहाँ बाहिर चाहिँ फेरि अर्को छ, बोटहरू छ। यो बोटदेखि मालहरू, यो सब्जी मन्डीको लागि सब्जीको लागि मालहरू ओसार पसार गर्ने बोटहरू हो यो होइन। कहाँ कहाँदेखि उता चाइनादेखि, इन्डियादेखि, आइल्यान्डदेखि सबै आउँदो रहेछ यो बोटदेखि आउने। अनि चाहिँ यहाँभित्र चाहिँ ल्याएर बेच्ने, यहाँदेखि सप्लाई हुन्छ प्रत्येक मालेको होटल, रेस्टुरेन्ट प्लस घरहरूमा। लिएको अङ्गुर खानु मन लाग्यो होइन। अब चाहिँ हामी लाग्छौँ अगाडि। सेल। अब हामी सिधै अगाडि प्रस्थान गर्नुपर्छ होइन। यो फिस मार्केटभित्र प्रवेश गर्दैछौँ होइन हामी। सकेसम्म सबै देखाउने कोसिस गरिरहेको छु। यो fish, oh my God guys, यति ठुल्ठुला फिस, वा कति केजीको फिस होला यो? ओ my God, finally ठुलो ठुलो फिस, नाम त थाहा छैन होइन यो फिसहरूको। Wow, super super, oh my God, अझै ठुला ठुला यता रहेछ होइन फिस कटिङ। यो हेर्छौँ न अझै, वाह वाह, सानादेखि बच्चादेखि लिएर ठुलासम्मको फिसहरू चाहिँ यहाँ कटिङ हुन्छ, सप्लाई पनि हुन्छ। टुना फिस, सबै फिसहरू यहाँ चाहिँ पाइँदो रहेछ। ओके गाइज, फिस पनि देखाएँ मैले जहाँसम्म। वाह, परेवा गाइज, परेवाको रिमझिम रमाइलो देखाउँछ है त मैले परेवा, यस्तो बवाल। वा हो, अब म उडाइदिन्छु सबै परेवाहरूलाई त बिच्चा बिच्चामा गएर। गाइज परेवा, Oh my God, oh my God, oh my God, अटोमेटिक मालदिप्सको सानो चाहिँ हो। हेलो एभ्रिवान, नमस्ते गाइज, के छ? सन्चै आराम हुनुहुन्छ? Welcome back to my new vlog. नयाँ दिन नयाँ सुरुवातसँगै आज चाहिँ हल्का यस्तो टाइम निकालेर धेरै लामो समयपछि भिडियो ओपनिङ गरिरहेको छु। आज चाहिँ बोटको यात्रा हुनेछ। आज चाहिँ समुद्रदेखि बोटको यात्रा कस्तो लाग्छ? बाटो क्रस गर्नुपर्छ, जेब्रा क्रस। ओके, अब बोट आइरहेछ है। आएर ड्याङ्गै हान्देला, फेरि समस्या होला। जाउँ। माछा, सिफुड माछा। आज यो समुद्रबाट बोटमा चढेर पारी पारी देखिएको ठाउँमा जाने हो है। साथी एयरपोर्टको लागि टिकट लिनु छ अरे रहेछ। यो चाहिँ कति? 30 रुपियाँ, 15 रहेछ। फाइनल्ली हाम्रो बोट चाहिँ यो हो। सामान्य नर्मल बोट हुन्छ है। एयरपोर्टको लागि प्रस्थान हुँदैछु। वाउ, लास्टमा खाली खाली लास्टमा यहाँ चाहिँ अब सायद भोइस सुनिन्न होला। हामी चाहिँ बोटमा बसिसकेछौँ। क्याप्टेन सब पनि आइसक्नु भयो जस्तो छ। वाउ, डलर हेर्नु कति धेरै। फाइनल्ली बोट हिँड्यो गाइस है। अब हामी एयरपोर्टतर्फ लाग्दैछौँ। आज चाहिँ खाली छ, लास्टै खाली छ, यो फुल हुन्छ है। यो अलि बेलुकाको टाइम भएर पनि होला। माले भन्छ यो पारीको मालेदेखि हामी एयरपोर्ट जाँदैछौँ। माले एरिया। कस्तो बवाल देखेको गाइस। यहाँ कहिलेकाहीँ दिउँसोमा यात्रा गर्नुपर्छ। यहाँ कति ठुला ठुला व्हेलहरू देखिन्छ, यसरी उफ्रिरहेको, आफ्नै आप खेलिरहेको व्हेलहरू देखिन्छ। बवाल लाग्छ हेर्नको लागि। मालेदेखि धेरै समय लाग्दैन, बस 10 मिनटमा एयरपोर्ट पुगिन्छ है। सिधा पारी वारिपारी पर्छ। सामान्य गाउँले भाषामा भन्नुपर्दा वारिपारी हो। यो चाहिँ माले एरिया भयो। अब एयरपोर्ट जानलाई त्यो बाटो पनि जान्छ, गाडीहरू बसहरू पनि हिँड्छ हिँड्नलाई, तर बोटदेखि सजिलो लाग्छ, छिटो पनि हुन्छ है। त्यसैले बोटदेखि आएको। ठुलो छहरादेखि पानी खसे जस्तै भयो है यहाँ चाहिँ। यहाँको जेनेरेटरले पानीलाई खेलाइरहेको छ। माले छोडियो गाइज।
माले सानो छ, धेरै छैन, धेरै ठुलो छैन, हिँडेर यात्रा गर्न सकिन्छ। एक दिनभरि नै, एक दिनभरिमा मजाले माले घुम्न सकिन्छ है। माले त्यति ठुलो छैन, सानो छ। अबको केही छिनमै हामी एरपोर्ट प्रस्थान हुँदैछौँ। अहिले चाहिँ यस्तो छ कि गाइज होइन, यहाँ चाहिँ धेरै खुल्ला तरिकाले हिँड्न दिएको छैन, एकदमै कडा गरिरहेछ पुलिसले, यहाँको गभर्मेन्टले कडा गरिरहेछ। अब बिना कार्ड, बिना आइडेन्टिटी कार्डहरू, यहाँको आइडी प्रुफहरू खोजिरहेको छ है। त्यसैले गर्दा खासै हिँड्न दिएको छैन। हामीसँग छैन त है, मसँग नि छैन, साथीसँग नि छैन। अब पुलिसले बाइचान्स पक्रिहाल्यो भने चाहिँ अब समस्या चाहिँ हुन्छ। सकेसम्म नपक्रोस् भन्न चाहन्छु है। अब त्यही हो, समस्या हुन्छ अब पक्रिहाल्यो भने। आइडेन्टिटी कार्डहरू, यहाँको कार्डहरू चाहिँ कार्ड बिना चाहिँ हिँड्नलाई एकदम गाह्रो छ अहिले। पहिला चाहिँ एकदमै खुल्ला थियो है, जे गरे नि पाउने। अहिले चाहिँ त्यो नियम छैन, नयाँ सरकार चेन्ज भएको छ, त्यसैले गर्दा एकदमै टाइट बनाइरहेछ। त्यही पनि गाह्रो हुँदा पनि जानुपर्ने कारणले गर्दा आइरहेको है। फाइनल्ली गाइस एरपोर्ट आइयो है। यहाँ चाहिँ अलि शान्त छ, यस पहिला जस्तो छैन रहेछ, धेरै हुल हुन्थ्यो अलि यो बेलुकाको टाइम भएर नि होला। माहौल अलि शान्त छ। यहाँ अलि टाइट पनि छ, धेरै पुलिस चेकिङहरू छ, त्यसैले गर्दा फाल्टु बेफाल्टु मान्छेहरू नआएको पनि होला है। एकदमै टाइट छ, समस्या छ अहिले चाहिँ जहाँ तहीँ हिँड्नलाई। त्यही पनि हामी गाह्रो भई भई पनि हिँडिरहेछौँ। बाइचान्स नदेखोस् भन्न चाहन्छु। एरपोर्ट आएपछि धेरै मन घर जानु मन लाग्छ एरपोर्ट आएपछि। फाइनली गाइस एकदमै मन रुन्छ है, यसरी टक्क ब्याग लिएर आउँदा र जाँदाको फिल यहाँ आएपछि थाहा हुन्छ। जे होस्, कोही मान्छेलाई छोड्न आउँदा, कोही मान्छेलाई लिन आउँदाखेरि एकदम आफ्नो मन धेरै नै भक्कानिन्छ है, के भन्ने अब त्यस्तै हो। अब एरपोर्ट भनेपछि जुनसुकै ठाउँको पनि गर्वै लाग्छ। अब जे होस्, हामी जाने ठाउँ, नेपाल जाने ठाउँ, आफ्नो देश जाने ठाउँ यहीँदेखि हो। त्यसैले गर्दाखेरि एरपोर्ट देख्ने बित्तिकै अलिकता भावुक भइदो रहेछ। केही छैन, मनलाई शान्त बनाउँदै अब थोरै अगाडि जानुपर्छ। ओके, फाइनली म आफ्नो काम पनि सकाएँ होइन। यहाँ चाहिँ यस्तो हल्का यो मालदिप्सको एयरपोर्टको एकदम भाइरल ठाउँ, धेरै नै फोटोहरू खिच्ने, भिडियोहरू बनाउने, टिकटकमा पोस्ट गर्ने यो ठाउँ हो होइन। यो ठाउँ देखाउँछु यसो हल्का, हामीले नि एक दुईवटा फोटोहरू लिनु पऱ्यो भनेर साथी र म चाहिँ यसो फोटो खिच्नको लागि आएको। यो एकदम नर्मल सामान्य ठाउँ हो, म देखाउँछु है त। फाइनल्ली मालदिप्स यस्तो ठाउँ छ होइन। यो चाहिँ एकदम सानो तर महत्त्वपूर्ण ठाउँ। यहाँ चाहिँ धेरै फोटोहरू खिच्ने, टिकटकहरू बनाउने ठाउँ छ। यस्तै छ एरपोर्ट, यही हो गाइज। आफ्नो ठाउँ, जन्मभूमि, आफ्नो प्यारो देश जाने ठाउँ नै यही हो। अब यहाँ आइसकेपछि मन चाहिँ भावुक हुन्छ, मनलाई शान्त बनाएर जानुपर्ने अवस्था हुन्छ। यस्तै छ। अब हामी चाहिँ काम लगभग सकियो। अब यसो हल्का दुई चार खिच्नु पऱ्यो नि होइन, टक्क फोटो खिच्ने हो अनि निक्लिनुपर्छ है त।
Okay, back to my video. Thank you guys. अब चाहिँ भिडियो एन्डिङ गर्ने टाइम भयो। नेक्स्ट भ्लगमा भेटौँला। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाहरू दिँदै जानुहोला। भिडियो एकदमै नेचुरल छ। Thank you, thank you so much for watching. Don't forget comment and like, subscribe गरिदिनु होला। नयाँ हुनुहुन्छ भने प्रिन्स आयुष च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Okay, thank you, thank.